बनाउँछु अझै गर्छु भनेर आउनु भएको छ, गर्नुहुन्छ भन्ने आश छ। अब हामी पनि कति सघाउनु गयौँ, अब बुढा मान्छे जानुभयो कति
किन भन्न चाहन्छ नि
तपाईँलाई त कुनै पनि पार्टीले नपत्ताएर पार्टी जति सबै फेरिसक्नुभयो भन्छ त जनताहरूले।
को यो
तपाईँ
यसपालि त
नमस्कार सन्चै। टुरिस्ट नेता भन्नुहुन्छ क्या?
होइन, सुन्नु न, हामी टुरिस्ट चाहिँ भन्नु न, तर अब म त खालि केन्द्रीय सदस्य मात्रै हो। अब यो।
तपाईँले देख्नु भएको काम।
गरेर देखाउनु भयो नि त, पानी खुवाउँछु भन्नु खुवाएरै छाड्नुभयो, खै त यो त होइन।
आमा नमस्कार।
फ्याफुल्ला नमस्ते।
फ्याफुल्ला लासो जोजोलोपा, आरामै हुनुहुन्छ?
हजुर हजुर हजुर, हामी चाहिँ फ्याफुल्ला हो।
ए फ्याफुल्ला हो, ल ठिक छ।
हजुर,
तपाईँको नाम भन्न मिल्छ?
मेरो नाम उषा तामाङ।
उषा तामाङ।
हजुर,
यहाँ धरान 15को यो ठ्याक्कै कुन ठाउँ भन्छ यसलाई?
यो धरान मिलन चोक, रालिता चोक, अब बिचमा छौँ हामी, रालिता चोक र मिलन चोकको बिचमा।
मिलन चोक। ए तपाईँहरू यहाँ बस्नुभएको कति भयो?
अब हाम्रो ससुराहरू त 12-13 वर्ष उमेरमा आउनुभयो अरे, हाम्रो बुढाहरू यही जन्मिनु भएको।
ए हजुर, भनेपछि त
म आएको 40 सालमा।
40 सालमा, 40 सालमा धरानमा आउनुभएको।
हजुर,
40 सालबाट अहिलेसम्म आउँदाखेरि जम्मा तपाईँले 5-7 पल्ट भोट लगाइसकेको हुनुपर्छ होइन?
लाएँ, त्यो 7पल्ट होइन, अलिक पछि लाएँ, अलिक उमेर पुगेको थिएन, पछि लाएँ।
लगभग अलि जस 5 पल्ट लाउनु भयो, 4-5 पल्ट, 4-5 पल्ट भोट लाउनु भयो।
हजुर, त्यस्तो चाहिँ भयो होला।
जसलाई भोट दिनुभयो उहाँहरूले गरेको काम छ नि, तपाईँ जे जे भन्दै आउनुहुन्थ्यो नेताहरू होइन, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, यहाँ अगाडिको पिच बन्नै धेरै टाइम लाग्यो, हामीलाई थाहा छ होइन।
हजुर हजुर लाग्यो। हजुर,
त्यो मुताबिक तपाईँले दिएको भोट मुताबिक अनुसारले काम भयो कि भएन?
पिचोट त कहाँ उहाँहरूले ल्यायो त, यो त हामीले आफ्नो व्यक्तिगतबाट हामीले गरेको हो।
व्यक्तिगत रूपमै
अझ नपुगेर 3पल्ट 4पल्ट पनि थपेर हामीले गरेको, डबल डबल गरेर।
नेताले?
अलिअलि अब नगरपालिकालाई सहयोग आयो, उहाँबाट नपुगेर हामी आफै व्यक्तिगत 3पल्टसम्म पैसा थपेको हामीले, हामी आफै हो गर्ने।
हजुर हजुर।
जिउँदैछौँ, कतिजना त मरेर गए, कतिजना त हुनुहुन्छ होइन, हामी पनि छौँ।
पछिल्लोपल्ट हाम्रो धरान उपमहानगरमा प्रमुखको रूपमा हर्कराज राई हर्क साम्पाङ जितेर आउनुभयो होइन, उहाँले गर्नुभएको काम कस्तो लाग्छ?
हजुर,
अरूको अनुसार चाहिँ म भन्दिनँ होइन, उहाँले गर्नुभएको काम चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन, उहाँ अब झट्टै आइपुग्दाखेरिसम्म चाहिँ अहिलेसम्म राम्रै छ, देखेको कुरो राम्रै हो, राम्रै छ, भएको छ, गर्नुभएको छ। अब छैन भन्नु, पछाडि आँखा हुनु पर्यो, अगाडि देखिरहेको छौँ, कसरी होइन भन्नु। अझै पनि गर्नुहुन्छ भन्ने चाहिँ आश छ। अब यसपालि पनि अब त्यत्रो अब आफू मेयर हुँदै हुँदै पनि छोडेर यो ठाउँमा बनाउँछु अझै गर्छु भनेर आउनुभएको छ, गर्नुहुन्छ भन्ने आश छ। अब हामी पनि कति सघाउनु गयौँ, अब बुढा मान्छे जानुभयो, कति बिरामी मान्छे पनि होइन गर्नुभयो, उहाँको लागि गर्नु पनि भएको छ, हाम्रो लागि गर्नुभएको छ, उहाँको लागि होइन हाम्रो लागि गर्नुभएको छ। तर अझै पनि गर्नुहुन्छ भन्ने विश्वास छ। अब यसपालि चाहिँ अब हामी दिन्छौँ, यसपालि पनि अब यसपालि चाहिँ जितेर जानु, पहिला जस्तै जितेर जानुहुन्छ भन्ने आश चाहिँ छ। अब हेर्नु, अब मान्छे माथि होइन प्रतिस्पर्धा छ, अब कसको के हुन्छ थाहा छैन यो भनेको। अब
हर्क साम्पाङले जित्छन् भन्ने आश छ आमालाई?
जित्ने हुन्छ आश चाहिँ छ। अब किनभने पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि उसम्म छ। अब छन चाहिँ अब यो प्रतिस्पर्धा थाहा हुँदैन, यो पन्ना भयो माथिबाट हेर्दा उस्तै छ, मुनि के छ के छ थाहै हुँदैन यो त। अब हाम्रोबाट चाहिँ आउँछ होइन, कसैलाई
हजुर, हर्क साम्पाङ मेयर हुँदाखेरि धरानमा कामहरू गरेका थुप्रै कामहरू छन् होइन, ती धेरै कामहरूमध्ये तपाईँलाई सम्झिने काम कुन लागेको छ तपाईँलाई हर्क साम्पाङले गरेको काम?
सबैभन्दा सम्झिने काम सबै अब मेरै हो, मेरै माटो मै हो, मेरै मैले गर्नुपर्ने रहेछ भन्ने चाहिँ सम्झिन्छु, अरू त केही पनि सम्झिँदिनँ म त। मैले गर्नुपर्ने रहेछ, अब सबैलाई मैले देखाउनु पर्ने रहेछ, अरूले सकेन अब मै गर्छु मै देखाउँछु भन्नुभएको छ, अब देखाउनु भएको छ, हेरेको पनि छौँ। अब भोलिको दिनमा प्रतिस्पर्धामा त यो त ग्यारेन्टी म चाहिँ होइन, के हो के हो देखाउनु भयो,
कुन काम चाहिँ तपाईँले देख्नु भएको काम?
गरेर देखाउनु भयो नि त, पानी खुवाउँछु भन्नु खुवाएरै छाड्नुभयो, खै त यो त होइन।
अरू नेताले चाहिँ बोलेको काम गरेनन् र
अब खै त नि, अब दिनु त मैले तपाईँले भने जस्तो 500 चोटि दिएँ, खै त नि। ए माग्ने बेलामा चाहिँ गुहार गर्ती आउने यसरी नै, खै त अनि भोलिपल्ट फर्केर आएको छैन नि त अहिलेसम्म होइन।
हर्क साम्पाङ त बढी छुच्चा पनि बोल्छन् भनेर भन्ने सुनिन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
अब मतलीमा परेपछि छुच्चा त अब भइहाल्छ नि, दुई चारवटा। अब छुच्चा हुने मान्छेले काम पनि गर्छ अब होइन, भन्छन् पनि गर्छन् पनि, त्यही हो।
जे बोल्छन् त्यो गर्छन्।
गर्छ। अब मैले नि बा गलत बोलेँ कि, म त सही लाग्यो। हुन त उहाँको पछि पछि लाएर त म त मरिमेटी गरेर हिँडेको छुइनँ, देख्नु त देख्छु नि त, अहिले त हात हातमै छ देख्नुपर्ने, पछ्याएर हिँड्नु त पर्दै छैन। पर्छ त हिँडेर हिँड्नु गर्ने मान्छेको हातमा पर्छ जस्तो लाग्दैन है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू झन् यस्तो मिडिया बोके बोके हिँड्नु भएको।
हामीलाई सोध्दै हुनुहुन्छ होइन, हामीलाई ठिकै लाग्छ।
हो त्यही हो, म पनि ठिकै लाग्छ।
चुनाव चिन्ह माटो।
यसपालि त
नमस्कार, सन्चै हुनुहुन्छ दाजु? काम गर्ने मान्छे है म चाहिँ। अरू पनि हुनुहुन्छ हुनु चाहिँ खै अलि म चाहिँ काम गर्छु जस्तो लाग्छ। हो, हस्, हामी फेसबुकमा नि हुन्छ हजुर, अहिले लाग्यौँ ल। मतपत्र देखाइदिनु, त्यहाँ हेर्नु ल।
हेलो, स्यामसङ लेडिजको भिडियो अपलोड गर्नको लागि अन गरेको अहिले। अब म उता जान्छु सिंहदरबार।
भइसक्यो त। चुनाव चिन्ह माटो।
ल एकछिन
भाग्यमानी हुनु, भाग्यमानी हुनु
एकछिन फोन गर्छु ल।
तपाईँलाई धेरै धेरै शुभकामना हाम्रो तर्फबाट।
होइन, भाग्यमानी हुनु। यता हेर्नु, चुनाव चिन्ह ल। ऊ त्यहाँनिर देखाउनु त एकचोटि, थोरै दुईटा पत्र देखाइदिनु। समानुपातिक
अरे।
मानव छोरा चिन्ह
आमा बाबा दादा दिदीहरू सबैलाई भन्ने नि ल, साथीहरूको पनि सबै।
यसमा चाहिँ लु है, यसमा पनि भएन भने त हुँदैन है, हुँदैन है।
ल। यसपालि चाहिँ लुबै हुँदैन है, हुँदैन है। तपाईँले भोट हाल्नुहुन्छ नि मलाई, त्यसो भए भइहाल्छ त यसपालि नै ल।
कसो हाल्नु न त हौ भन्न, यसमा त हुनै पर्यो, अब भएन भने हुँदैन,
यो खासै सिकाउनु नि पर्दैन होला, रमेश दाईलाई पनि भनिदिनु होला ल, यसरी आएको थियो भाइहरू पनि भनिदिनु होला है त।
पर्दैन। हजुर हस् हस् पर्दैन, हामी छँदैछ। त्यही त
तपाईँहरूलाई भोट हाल्न सिकाइदिन्छु, यता हेर्नुहोस् ल। होइन होइन, काम होइन, हामीले सुन्नु नि, अहिले धेरै छन् नि त, पहिला जस्तो सजिलो छैन है, धेरै तल राखिदिएको छ हाम्रो, माथि हुनुपर्ने। सुई आउँछ 1 2 3, यहाँ हान्ने पटाउने तरिका तपाईँहरूले यसरी लाने, यहाँ यता पटाउँदा केही भएन, यसरी पटाउनु भयो भने चाहिँ अर्कोतिर लाग्यो भने रद्द हुन्छ। यो समानुपातिक है। अब यहाँ कहाँ छ भन्नुहोस् त ल, तिरमिर हुन्छ न मान्छे।
बाइकमा।
चाहिँ पूर्व मेयरको क्रेजमा अझै हामी जस्तो थपिएपछि त्यहाँ लुडो लाग्दैन।
अब त पूर्व मेयर होला सर। हजुर हजुर, तपाईँले
एउटा तपाईँको त्यो लुडी लाउँदा कस्तो हुन्छ भन्नु त, के अरे भदौमा त्यो लेडको लाउँदाखेरि कसरी त्यो केही बाँकी नराखिकन जान्छ नि।
हजुर तपाईँलाई त कुनै पनि पार्टीले नपत्ताएर पार्टी जति सबै फेरिसक्नुभयो भन्छ त जनताहरूले।
को यो सबै मान्छे आएको चाहिँ कुन पार्टी, कसको पार्टीको? तपाईँहरू जस्तो पत्रकारले बिगारेको। किनभनेदेखि मेयर हर्क साङपाङको पार्टीमा कोही पनि नजाओस् अनि उसलाई एक्लो पारेर हराउने यस्तो अन्तिम के अग्रगामी सोच अनि भएको हुनाले तपाईँको पुरानो पार्टीहरूलाई त्याग गरेर नयाँमा नयाँ भिजन।
तपाईँको अन्तिम पार्टी के हो सर कि फेरि पनि? हजुर,
अब श्रम संस्कृति भनेको के हो, हर्कवाद भनेको के भन्नुहुन्छ भने प्रश्न पारिदिन्छु अरूभन्दा पनि।
हर्कवादको डेफिनेसन के हो दिनु न त।
हर्क साङपाङले कार्ल मार्क्सले जसरी एउटा साम्यवादको उदय गरायो, एउटा संरचनालाई चाहिँ तपाईँको पुस्तकमा लेख्यो, त्यसरी नै हर्क साङपाङले हर्कवाद लेख्यो।
हजुर हजुर सर, अनि बात बन्नुको लागि त 100 इयर्स क्रस हुनुपर्दो रहेछ। अनि अहिले माओको त पथमा चाहिँ भन्छ, तपाईँहरूको चाहिँ जन्मिँदै बात है।
होइन, हाम्रो त वाद किन भनेदेखि हाम्रो त 2 महिनामा यस्तो भयो, अबको 1 वर्षमा वाद भन्दा पनि के हुन्छ हुन्छ। अनि श्रम संस्कृति यसको चाहिँ के छ त हर्कवादको नीति भनेर भन्नुहुन्छ भने श्रम काम गर्ने, संस्कृतिलाई बचाउने, प्रविधिलाई लाने, ढुङ्गा मात्रै बोकाउने होइन, वैज्ञानिक आविष्कार गर्ने, रोजगार दिने, सबैलाई जोडेको छ।
हजुर, ढुङ्गा बोक्ने। हजुर, यो शब्द त अनि सर पटक पटक इन्टरभ्यूमा पुराना भनौँ न माओवादीका नेता पूर्व मन्त्री सुदन किराँतीले पो भन्छ त प्रविधि संस्कृति सबै मिलाएर लानुपर्छ भनेर त
होइन होइन, लानुपर्छ उहाँले भन्नु, उहाँको पनि एउटा इजम हो।
तपाईँहरूले फेरि टिपिक्कै टिपेर राखिहाल्नु भएन।
होइन, उहाँ पनि भोलि गएर हाम्रै पार्टीमा आउनुहुँदैछ, फेरि यो कुरा पनि याद गर्नु। परदेशमा उहाँ हेर्नुहोस् धेरै पोसिबल छ, त्यसले गर्दाखेरि उहाँ त आएर हामीसित मिल्ने हो।
तपाईँहरूको पार्टीमा चाहिँ आउने होइन कि अहिले तपाईँले म घोषणा गरिदिन्छु अबको प्रदेशमा धरानबाट उहाँकै पार्टीबाट सुदन किराँती उठ्दैछ, त्यतिखेर नि तपाईँहरूले फेरि टुरिस्ट नभन्नु होला, संविधान मान्नुपर्छ।
टुरिस्ट किन भन्नु? उहाँले भोजपुरै जित्दा पनि हाम्रो के अरे प्रदेशमा जितिहाल्नुहुन्छ। उहाँ त भोलि गएर सम्भाव्य प्रदेशको मुख्य मान्छे हुने नै हो।
सुदन किराँती प्रदेशमा धरान सुनसरी एकबाट लड्दैछ, तपाईँहरूलाई आजै सुनाइदिएकै मैले यो
होइन, एकमा सुन्नु, एकमा लड्नुहोस्, दुईमा लड्नुहोस्, भोजपुरबाट लड्नुहोस्, जित्ने हामीले हो। उहाँ जित्नु भनेको न हामीलाई जित्नु हो, हामी मिलेर जाने हो। हेर्नुहोस्,
कि तपाईँलाई फेरि फेरि पटक पटक सुदन किराँतीले छोडिदिन्छ जस्तो लाग्छ, त्याग गर्छ जस्तो लाग्छ?
सेक्रिफाइस उहाँलाई पनि स्कोप त दिनुपर्छ नि त। हामीले मैले दिन्न भनेको हामी दिनु हो हो हो।
तपाईँले आज मैले राखिहालेँ, अब आउने भनौँ न प्रदेशको भनौँ न चुनाव निर्वाचनमा सुदन किराँती सुनसरी एकबाट लड्दाखेरि तपाईँहरूलाई डा हुन्छ हुँदैन, डा हुन्छ हुँदैन?
उहाँको सुन्नु सुन्छ हुँदैन, कहिले हुँदैन, हुँदैन।
हुँदैन।
तर उहाँ चाहिँ भन्नु न, तर उहाँ भोजपुरबाट पनि जुनै क्षेत्रबाट पनि जित्नुहुन्छ, किनभने उहाँ छोड्नु न
टुरिस्ट नेता भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्न। भोजपुर छोडिसक्नु भएको छ उहाँले, कि धरान तपाईँहरूको पेवा हो?
ल, कसले पिया भनेको छ? फेरि खालि यस्तै उल्टो हाम्रो मेयरलाई हराउने षड्यन्त्र एकदमै कसैले नगरिदिनु।
सर उहाँ साङ्गे सांसद भएर जाँदै हुनुहुन्छ, सुदन किराँती प्रदेशमा जाँदैछ क्या पल्लपाबाट।
त्यो राम्रो, अति राम्रो, उहाँ आउनुपर्छ भविष्यमा।
तपाईँहरूको त को उठाउनुहुन्छ? त्यही सत्य घलेहरू होला, प्रवक्ताहरू,
होइन, छोडिदिनु न त्यो अहिले भोलिको कुराहरू हामीले होइन, छोडिदिनु, त्यो भोलिको कुरा अलग भयो।
राखी मेवाहरू होला।
तर हामीले राम्रो मान्छे एक ठाउँ हुने हो। यो सबै हाम्रो काङ्ग्रेस, माओवादी, एमाले, राप्रपाको मान्छे हो, अशोक अविरलमा मात्रै होइन, पुरा।
हजुर
त्यसले गर्दाखेरि अझै हामी नेपालभरिबाट सबै हामीले चाहिँ यहाँ ल्याउँछौँ।
सर, कति सिट आउँछ त तपाईँहरूको?
हाम्रो
हजुर यो चुनावमा
50 सिट जति आउँछ प्रत्यक्षमा।
तपाईँको फेरि भनौँ न केन्द्रीय अध्यक्षज्यूले त मै हो प्रधानमन्त्री हो फागुन 21 पट्टि एकचोटि होइन छचोटि भन्नुभएको छ, कसरी मुख देखाएर हिँड्नुहुन्छ तपाईँहरू?
हजुर, होइन,
अब
प्रधानमन्त्री नै उहाँ हुने सम्भावना छ।
तपाईँहरू त चटके रहेछ होइन?
कसले भन्नु चटके? हामी जस्तो रियल मान्छे, ओरिजिनल मान्छेलाई चटके रे, नक्कली पो भन्नु लाग्नु हो त चटके भनेको त। त्यसो नभन्नु न।
तपाईँहरूले यहीचोटि त कसरी प्रधानमन्त्री बन्नुहुन्छ?
हामीलाई कथाले जनताले दिन्छ, होइन सुन्नु न, हामीलाई कथाले दिन्छ, सबै कुराले हामीलाई दिएपछि जनताले मतदान गर्नुहुन्छ।
गठबन्धन गरेर बन्नुहुन्छ, सत्ता समीकरण गरेर।
त्यसले गर्दा अरूले त भोलि गएर बाबा हामी सक्दैनौँ भनेर जिम्मा पो लाउँछ नि त संस्कृति पार्टीलाई प्रधानमन्त्री त। त्यसले गर्दाखेरि जिम्मा लगाएपछि के नखानु, खानु पर्यो नि त।
सुदन, तपाईँलाई अन्तिम एउटा प्रश्न दोहोऱ्याएँ, अब 100% फिक्स भइसक्यो हाम्रो चाहिँ भनौँ न सल्लाह पनि भइसक्यो, भनौँ न केन्द्रमा छोडिदिनु भयो सुदन किराँती पूर्व मन्त्रीले, अब प्रदेशमा चाहिँ आउँदै हुनुहुन्छ सुनसरी एकबाट, के छ तपाईँहरूको राय सल्लाह सुझाव?
हस्, हजुर हजुर, होइन ठिक छ त, ठिक छ त नि। होइन, हाम्रो त भोलि अब सरसल्लाह होइन, सुन्नु न, हामी टुरिस्ट चाहिँ भन्नु न, तर अब म त खालि केन्द्रीय सदस्य मात्रै हो।
पछि फेरि तपाईँ टुरिस्ट नेता भन्नुहुन्छ क्या?
अब यो भित्र कमिटी छ, अब के अरे मुख्य अध्यक्ष नै हुनुहुन्छ होइन।
हजुर हजुर,
त्यसले गर्दा उहाँहरूले अब यही प्रदेशभित्र महामन्त्री पनि पर्नुहुन्छ। त्यसले गर्दा सबैले हामी सल्लाह गरेर उहाँलाई कुन ठाउँमा दिने हो भन्ने कुरा भोलिको कुरा हो।
मुख्यमन्त्री पनि हुन्छ।
हजुर, म के भन्न चाहन्छु भनेदेखि अब हामीले अत्याधिक बहुमतले जित्छौँ।
हजुर, तपाईँहरूलाई शुभकामना।
तपाईँहरू सालपा सिलिचुङ, हाम्रो शुभकामना हाम्रो पत्रकारज्यूहरूलाई। अनि हामीलाई चाहिँ राम्रो राम्रो कुरा सम्प्रेषण गरिदिनुहोस्, खालि अड्काउने हिसाब, मेयरलाई चाहिँ उ गर्ने हिसाब चाहिँ हराउने नगर्नुहोस्।
कसरी मेयर मेयर भन्दै हुनुहुन्छ भन?
यति भन्दै यहाँहरूलाई राम्रो यो मेरो कुरा ल्याइदिनु भएकोमा, बाहिर उजागर गर्नुमा एकदम धन्यवाद। र तपाईँहरूले राम्रो काम गर्नु भएको छ, गर्दै जानुहोस् भन्ने सेयर लाइक कमेन्ट गरिदिनुहोस्।
हस् हस् हस्।
हस्।